राष्ट्रपतिको केसमा जस्तो यहाँले बुझ्न सक्नुहुन्छ, हाम्रो प्रथम राष्ट्रपति परम आदरणीय हाम्रो श्री डाक्टर रामवरण यादवजी जुन हुनुहुन्थ्यो, उहाँ पनि विदुर हुनुहुन्थ्यो। उहाँ श्रीमती चाहिँ स्वर्गारोहण भइसकेको भन्ने यहाँहरूलाई कतिको थाहा छ, त्यो कुरा यथार्थ हो। त्यसै गरी द्वितीय राष्ट्रपति हाम्रो आदरणीय श्रीमती विद्यादेवी भण्डारीजी हुनुहुन्थ्यो, उहाँ पनि आदरणीय हाम्रो जननेता मदन भण्डारीज्यूको चाहिँ देहावसान भइसकेपछि उहाँ त्यो पोस्टमा पुग्नुभयो। त्यसैले हाम्रो अत्यन्त सम्मान छ हाम्रो भूतपूर्व राष्ट्रपतिज्यूहरूमा, तर त्यो खालको विधि विधान अलिकति पुगेन भगवान पशुपतिनाथ र शिव तत्त्वको पूजामा आराधनामा भन्ने खालको कुरा छ। र शिव तत्त्वको आराधना चाहिँ भगवान रामले पनि आफ्नो भाइ लक्ष्मण त्यो 12 वर्षसम्म भोजन नारी निद्रा त्यागेर बसेको त्यस्तो सिद्ध भाइ हुँदाहुँदै पनि चाहिँ भगवान शिवको आराधना गर्नु परेको थियो। तपाईँहरूलाई थाहै छ, रामेश्वरममा श्रीलङ्का जानुभन्दा अगाडि, त्यो आक्रमणभन्दा अगाडि भगवान कृष्णले आफ्नो सन्तान नभएर ओम नमः शिवाय मन्त्र जपेको भन्ने कुरा छ। त्यो कारणले अहिलेका राज्यका शासकहरूले, प्रत्येक राज्यका शासकहरूले पनि शिव तत्त्व र भगवान शिवलाई पशुपतिनाथलाई आराधना गरेको राम्रो हुन्छ। र हाम्रो देशको केसमा चाहिँ भगवान पशुपतिनाथ नै राष्ट्रदेव र आराध्य भएको कारणले पहिला नम्बर त्यो।